Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँहरूलाई स्वागत छ। आइसिआइडीले विगत 5 वर्षदेखि उत्पादन गर्दै आइरहेको यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग उदयपुरको बेलका नगरपालिकाले कृषिमा गरेको सकारात्मक र उदाहरणीय कामका विषयमा तयार पारिएको रिपोर्टसँगै बडा दशैं 2076 को अवसरमा डेभलपमेन्ट फोरम मार्फत विभिन्न क्षेत्रका व्यक्तित्वहरूले दिनुभएको शुभकामना सन्देश छन्। सुरुमा हेरौँ यो रिपोर्ट।
उदयपुर जिल्लाको बेलका नगरपालिकाले नगरको विकासका लागि एग्रो टुरिज्म सम्बन्धी महत्त्वपूर्ण योजना अगाडि बढाएको छ। कृषि क्षेत्रमा काम गर्न चाहनेहरूको लागि नगरपालिकाले जमिन उपलब्ध गराइरहेको छ भने ठूला खेती गर्न चाहनेका लागि विशेष सुविधा समेत प्रदान गरिरहेको छ। नगरपालिकामा अनुत्पादक रूपमा त्यसै खेर गइरहेका सार्वजनिक जमिनमा व्यावसायिक खेती गर्न चाहनेलाई सस्तो दरमा लिजमा दिने र बजार व्यवस्थापनको लागि समेत नगरपालिका तत्पर रहेको छ। कोशी किनारमा रहेको हजारौं बिघा जमिन त्यसै खेर गइरहेको अवस्थामा आधुनिक खेती गराएर एग्रो टुरिज्मको विकास गर्न नगरपालिका अग्रसर भएको हो। बेलका नगरपालिकाले कृषिको क्षेत्रमा गरेको काम हेर्दा साँच्चै नै लोभ लाग्दो छ। नगरपालिकाले बगरको रूपमा रहेको र त्यसै खेर गइरहेको जमिनलाई यति सुन्दर तरिकाले प्रयोग गरेको देख्दा हामी सबैलाई अचम्म लाग्न सक्छ। शून्य उत्पादकत्व रहेको यस जमिनमा आज किसानहरूले लेमन ग्रास लगाई लाखौंको आम्दानी गर्न सक्ने भएका छन्। यो मात्र एउटा सकारात्मक परिकल्पना र दृढ अठोटको प्रतिफल हो।
बेलका नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने कोशी नदीको नदी उकास जमिन हो। यहाँनिर चाहिँ पटेर र काँस घारी थियो, तपाईँले देख्न सक्नुहुन्छ। र यसमा चाहिँ यहाँ एकदम गरिब गुरुबा मान्छेहरू चाहिँ यहाँ बसोबास गर्ने, बनीबुतो गर्ने कामहरू गर्थे र ती मानिसहरूलाई हामीले सङ्गठित गरेर पौरखी किसान कृषक समूह गठन गरिदियौँ र त्यो कृषक समूहले चाहिँ यहाँ यो अहिलेको चाहिँ यो 50 बिघा जमिनमा चाहिँ लेमन ग्रास रोपेको छ र यो लेमन ग्रासबाट उत्पादन भएको लेमन ग्रासलाई चाहिँ अब ब्याग ब्याग ग्यारेन्टी, खरिदको ग्यारेन्टी गर्नको लागि हामीले निजी कम्पनीलाई आह्वान गरेको छौँ। वर्षमा चाहिँ 3-4 चोटि काट्नु मिल्छ र यसले अहिले एक कट्ठाले चाहिँ झन्डै झन्डै 25,000 बराबरको चाहिँ यसले वर्ष एक कट्ठाले वर्षको 25,000 जति आम्दानी दिन्छ।
नगरपालिकाले एकसाथ 6,000 बिघा जमिनमा नमुना आधुनिक कृषि फर्म विस्तार गरेको छ। कोशी नदीले आफ्नो दिशा परिवर्तन गरेर पूर्वतिर आएपछि बेलकातिर पर्ने श्रीलङ्का टापुको जमिनलाई उपयोग गर्न उक्त परियोजना सुरु गरिएको हो। बेलकालाई कृषिको जोनको रूपमा विकास गर्नका लागि नगरपालिकाले आफ्नै भवन भएको जग्गामा कृषिमा आधुनिकीकरण गर्नको लागि नगरपालिकाले सिँचाइका लागि सोलर सिस्टमबाट पानी उत्पादन गरेर अन्नबालीमा प्रयोग गरिरहेको छ। त्यस्तै आलु, धान तथा मकै रोप्नको लागि विभिन्न आधुनिक उपकरणहरू नगरपालिकामा भित्र्याइसकेको छ।
हामीसँग चाहिँ अहिले बेलका नगरपालिकाको यो 100 हेक्टर नमुना आधुनिक कृषि फर्मभित्र कस्टम हायरिङ सिस्टम सञ्चालन गर्नका लागि विभिन्न मेसिन उपकरणहरू हामीले ल्याइसकेका छौँ। यो चाहिँ कृषि पूर्वाधार विकास तथा यान्त्रिकरण प्रवर्धन केन्द्र हरिहर भवनको सहयोगमा र बेलका नगरपालिकाको साझेदारीमा हामीले यहाँ स्थापना गरेको कस्टम हायरिङ सेन्टरको लागि तयारी गरिएको मेसिनहरू चाहिँ ट्र्याक्टरले अहिले जोतिरहेछ। एउटा ट्र्याक्टर हामीले त्यहाँ देख्न सक्छौँ, पर जोतिरहेछ भने यहाँ चाहिँ हामीसँग यो पावर ह्यारो भन्छ, यो गहिराइमा जोत्ने हलो। यो चाहिँ जमिनलाई खुकुलो बनाएर रोटाभेटरहरूले चाहिँ जमिनलाई तलको लेभल प्लास्टर गर्छ। यसले चाहिँ जमिनको मुनिको लेभलसम्म 1 फिट तलसम्म गहिराइमा गएर जोत्ने काम गर्छ। यसको चाहिँ गहिरो तिखो दाँतहरू छ तलसम्म जाने। यसले चाहिँ घुमेर जोत्ने हुँदा यसले माटोको लागि, तरकारी खेती उत्पादनका माटोको लागि विशेष योगदान गर्छ। यो चाहिँ मकै रोप्ने मेसिन छ। यसमा चाहिँ मकै र मकै र मल चाहिँ एकैचोटि रोप्न सकिन्छ लाइनमा। हामीले लाइनलाई एडजस्टमेन्ट पनि गर्न सक्छौँ, कति रोमा कति स्पेसमा रोप्ने भन्ने। यसको ठ्याक्कै मिलाएर मकै एकातिरबाट, मल अर्कोतिर, फर्टिलाइजर अर्कोतिरबाट झर्छ र एकै नासले रोप्न सकिन्छ। अनि यो चाहिँ आलु रोप्ने मेसिन, यसले पनि ड्याङ एकैचोटि बनाउँछ, पोट्याटो प्लान्टर भन्छ यसलाई। यसले चाहिँ दुईवटा लाइनमा आलु रोप्छ। यो चाहिँ कस्तो हुन्छ भने यहाँबाट मल र बिउ एकैचोटि झार्न सकिन्छ। यसले चाहिँ पहिले मल अगाडि अगाडि झर्छ, अनि त्यसले कोर्छ, यो तलको भागले कोर्छ, त्यसपछि पछाडिबाट यहाँबाट आलु खस्छ, एक एक दाना गरेर आलु खस्छ। यसलाई पनि हामीले स्पेस मेन्टेन गर्न सक्छौँ। आलु खसी चाहिँ यो ड्याङले चाहिँ यसले यो फालीले माटो उठाएर पुर्छ। एकैचोटि मल हान्ने काम, आलु रोप्ने काम, ड्याङ बनाउने काम, सबै काम सकिन्छ। मात्र पानी लाउन पर्ने अवस्थामा पुर्याइदिन्छ। यसले गर्दा लागत चाहिँ आलु रोप्ने काममा 2 दिनमा नै 10-15 दिनको काम गरिदिन्छ यसले। यो पनि आलु रोप्ने मेसिन हामीसँग 2 सेट छ। अर्को चाहिँ यो चाहिँ हामीसँग जिरो टिल सिड ड्रिल भन्छ। यो चाहिँ शून्य खन्जोत, जमिनलाई खन्जोत नगरिकन अन्नबालीहरू रोप्ने मेसिन। यसमा चाहिँ धानको, अनि त्यसपछि गहुँको, अनि मुसुरी दालहरू इत्यादि चाहिँ एकैचोटि खन्जोतै नगरिकन बाँझै जमिनमा रोप्न सकिन्छ। यसले चाहिँ यो तिखोमा गएर खन्छ, पछाडिपट्टि मल र बिउ आफै झर्छ। यसको चाहिँ के हो भने जमिनलाई जति धेरै चलायो त्यति उत्पादकत्व कम हुँदै जान्छ। त्यही भएर कम खन्जोतमै यसले चाहिँ बढीभन्दा बढी उत्पादन दिनका लागि यो मेसिनले सहयोग गर्छ। त्यसपछि यो कल्टिभेटर, यो हामीसँग कल्टिभेटर छ। यसले चाहिँ जोत्ने, पहिलो चास जोत्नलाई प्रयोग गरिन्छ प्रायः। र यो चाहिँ डिस्क ह्यारो भन्छ, डिस्क ह्यारो छ। यो चाहिँ माटोलाई भुरभुराउँदो बनाउनलाई, तरकारी खेती गर्ने माटोलाई भुरभुराउँदो बनाउनको लागि यो मेसिन प्रयोग हुन्छ। र हामीसँग आलु खन्ने मेसिन पनि छ, त्यो माथि नगरपालिका परिसरमै राखेको छ अहिले। आलु खन्ने मेसिन छ, त्यो पनि हामी यहाँ ल्याउँदैछौँ। र अन्य थुप्रै मेसिनहरू चाहिँ हामीसँग छ। अर्को गहुँ छर्ने, मिनिमम टिलेजमा गहुँ मात्रै छर्ने मेसिन पनि छ।
बेलका नगरपालिकाका कृषि सल्लाहकार नारद निरौलाका अनुसार किसानलाई सामूहिक खेतीबाट आम्दानी लिन सक्ने बनाउने, समूह र सहकारीका रूपमा सेयर आह्वान गर्ने, नगरपालिकालाई निश्चित कर तिर्ने गरी खेती गर्ने वातावरण तयार गर्ने परियोजनाको उद्देश्य रहेको छ। नगरको यही योजना अनुरूप ब्ल्याक डायमन्ड अर्ग्यानिक प्रालीले हाल बेलकाको 1000 बिघाभन्दा बढीमा अर्ग्यानिक खेती गरिरहेको छ। नेपालको तरकारी कतारमा भन्ने समाचार तपाईहरूले पत्र पत्रिकामा पढ्नु भएको थियो होला, तर आज हेर्नुहोस्, यो त्यही ठाउँ हो। कतारका जनताले खाने तरकारी यही ठाउँबाट उब्जनी हुन्छ।
हामीले अहिले यहाँनिर तिते करेला लगाएका छौँ, त्यस पछाडि गाजर छ, 40 दिने मुला छ, बेबी कर्न छ। हामी मकैको खुवाएको तरकारी खान्छौँ, यसको 60 दिनमा उत्पादन हुन्छ। तपाईँको चाहिँ अहिले चाहिँ यसरी हामीले उत्पादन गरिरहेका छौँ। अब हाम्रो बाँकी चाहिँ अघि पर पनि हेऱ्यौँ, त्यसमा चाहिँ हामीले ब्रोकाउलीहरू चाहिँ रोप्छौँ पर। र अहिले चाहिँ हामीले यति चिज यहाँ रोपेको छौँ। अब हामीले योभन्दा अगाडि चाहिँ 5 टन हामीले कतार पठायौँ, जहाँ चाहिँ 20,000 डलर अमेरिकन डलर 20,000 जति कारोबार भयो। र अहिले हामीले यो रोपेको छौँ। अब यो हामीले 40 दिने मुला, गाजर, तिते करेला, अब चाहिँ बेबी कर्नहरू छन् जुन छ खुवाएको मैदान, यो चाहिँ हामीले 60 दिन पछाडि हामीले सब यो तयारी हुन्छ।
कति क्षेत्रफलमा हामीले सुरु
यो 7 बिघा छ अहिले यहाँ। यो चाहिँ 7 बिघा, तर हामीले अब गर्ने प्लान्टेसन चाहिँ हाम्रो प्लानिङ चाहिँ 1000 बिघा हो। अहिले जहाँ काम भइरहेको जोतिरहेको छौँ हामीले, सबै काम अहिले गरिरहेको छौँ। हामीले 10 बिघामा नर्सरी गरेर चाहिँ राखिरहेका छौँ, त्यसलाई चाहिँ हामीले पिलर राखेर तार घेरा गरिरहेका छौँ।
बेलका नगरपालिकाका प्रमुख दुर्गा कुमार थापाले बेलकामा स्थानीय कृषक समुदाय, सहकारी र अन्य विभिन्न समूहले सामूहिक चक्लाबन्दी खेती गर्ने, व्यावसायिक पशुपालन गर्ने, अर्ग्यानिक फलफुल तरकारी उत्पादन गरी आय अर्जनमा टेवा दिने र कृषि पर्यटन प्रवर्धनका साथै मुलुककै प्रमुख कृषि अनुसन्धान केन्द्रका रूपमा विकास गर्ने लक्ष्य रहेको बताएका छन्। यति भनिरहँदा यो विशाल लक्ष्यलाई विफल बनाउन निरन्तर लागिरहेको कोशी नदी ठूलो बाधकको रूपमा तेर्सिएको छ। सरकारले तत्कालै यस विषयमा ध्यान नपुर्याउने हो भने बेलका नगरपालिकाको हजारौं बिघा जमिन नदीमा परिणत हुने निश्चित छ।
यहाँबाट चाहिँ सप्तरी र सिराहासम्म पनि कोशीले पुरै डिरेक्सन नै बदलिने सम्भावना छ। त्यसैले यसमा चाहिँ प्रदेश सरकार, नेपाल सरकारको चाहिँ ध्यान आकर्षण भएर यो कोशीलाई चाहिँ पाइलट च्यानलिङ गरेर सिधा पार्ने, कोशीलाई यता पश्चिमतिरबाट स्पोरहरू हालेर कोशीलाई सिधा पार्ने गऱ्यो भने यो चाहिँ नि हजारौँ हेक्टर जमिन चाहिँ बचेर यो उत्पादन गर्न सकिन्छ।
जग्गा बाँझो राखेर विदेशतिर जाने युवालाई गाउँमै सुन फल्छ भनेर मेहनत गराउन र ऊर्जाशील बनाउन नगरपालिकाले थालेको यो पहल उदाहरणीय छ।
कृषि प्रधान देशलाई कृषिमा आत्मनिर्भर बनाउन यस किसिमको प्रयास हरेक तहबाट हुने हो भने साँच्चै नै नेपाल कृषिमा प्रधान हुनेमा कुनै दुई मत छैन।
दर्शकवृन्द, अबको प्रसङ्गमा हेरौँ बडा दशैं 2076 को अवसरमा डेभलपमेन्ट फोरम मार्फत विभिन्न क्षेत्रका व्यक्तित्वहरूले दिनुभएको शुभकामना सन्देश।
यस नगरपालिका सिङ्गो राष्ट्र, देशभित्र रहेका जनता र देश बाहिर रहेका आदरणीय सम्पूर्ण नेपाली जनताहरूलाई म सिद्धार्थ नगरपालिकाको तर्फबाट 2076 को आगमन भइरहेको यो बडा दशैं र तिहारको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1140, ईद र छठ पर्वको उपलक्ष्यमा टोखा नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी मित्रहरू लगायत आम स्वदेश तथा विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई टोखा नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा पर्वहरूले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य छाओस्, समृद्धि र प्रगति छाओस्, साथसाथै घर आँगन खुसियाली साथ मनाउन पाओस्, साथसाथै देशले बोकेको समृद्ध नेपाल सुखी नेपालीको अवधारणालाई परिपूर्ति गर्नको लागि यी हाम्रा पर्वहरूले हामीमा सद्बुद्धि तथा सार्थकता होस् भन्ने कामना समेत गर्न चाहन्छु।
2076 सालको बडा दशैं, शुभ दीपावली, छठ पर्व र लोसार पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा सुख, स्वास्थ्य, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यही 2076 सालको महान पर्व विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत 1140 को उपलक्ष्यमा सबै नेपालीहरूमा र विदेशमा बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2076 सालको शुभ विजयादशमी, शुभ दीपावली, छठ, नयाँ सम्वत लगायतका विविध चाडपर्वहरूको उपलक्ष्यमा सम्पूर्ण बुढानीलकण्ठ नगरवासीहरू र देशभित्र र देश बाहिर रहेका आम नेपाली नागरिकहरूमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। साथै हाम्रा चाडपर्वहरू मनाइरहँदा ती चाडपर्वहरू मितव्ययी, स्वास्थ्य र सरसफाइमा समेत ध्यान दिई खुसी, मेलमिलाप र सकारात्मक सोचका साथ रमाइलोसँग मनाउन पनि हार्दिक अपिल गर्दछु।
ललितपुर महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो आउँदै गरेको शुभ विजयादशमीको पावन अवसरमा सम्पूर्ण वडावासी, सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धिको कामना गर्दै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1140 तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा, साथै निर्माण क्षेत्रसँग आबद्ध सम्पूर्ण मजदुर, प्राविधिक र उद्योगी मित्रहरूमा नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट र म महासङ्घको अध्यक्ष रवि सिंहको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी 2076 को उपलक्ष्यमा सम्पूर्ण गरिमा विकास ब्याङ्कमा आबद्ध ग्राहक वर्गहरू, सम्पूर्ण गरिमा विकास ब्याङ्कका प्रमोटर, डाइरेक्टर तथा सेयरहोल्डर धनीहरूमा गरिमा विकास ब्याङ्कका सम्पूर्ण परिवारहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी, नेपाल सम्बत, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा रेडियन्ट रिडर्स एकाडेमी परिवार, सम्पूर्ण अभिभावक, विद्यार्थी, शुभेच्छुक एवं आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सम्पूर्ण पर्वहरूले नेपालीको मनमा हर्ष उल्लास छाओस्। पर्वहरू हाम्रो एकता, आपसी सद्भाव र भाइचाराको सम्बन्ध विकास गर्ने सेतु बन्न सकोस्। देश समृद्धितर्फ उन्मुख भइरहेका बेलामा हामी सबैले एउटै चिन्तन गरेर अगाडि बढ्न सकौँ। हामीलाई सम्पूर्ण पर्वहरूले यही सन्देश दियोस् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु।
बडा दशैं, तिहार र छठ पर्वको पावन अवसरमा देश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र बालबालिकालाई व्यावहारिक रूपमै प्राथमिकतामा राख्ने काममा हाम्रा क्रियाकलापहरू र हाम्रा कार्यक्रमहरू उन्मुख हुन् भन्ने मैले आशा र विश्वास पनि लिएको छु।
2076 सालको बडा दशैं, दीपावली, नेपाल संवत तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण अग्रज पर्यटन व्यवसायी तथा समस्त देशवासीहरूको लागि Trekking Agencies Association of Nepal टानको अध्यक्ष र समस्त परिवारबाट शुभकामना व्यक्त गर्दछु।
2076 सालको बडा दशैं तथा शुभ दीपावलीको पावन अवसरमा यस संस्थाका कार्य समितिको सदस्यज्यूहरू, संस्थामा कार्यरत कर्मचारीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, प्रशिक्षार्थी दाजुभाइ तथा दिदीबहिनीहरूको साथै स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा सुस्वास्थ्य, दीर्घायुका साथै उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हिन्दूहरूको महान चाड विजयादशमीको सुखद उपलक्ष्यमा सम्पूर्ण इष्टमित्र, आफन्त तथा देशैभरि रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि साथै सुस्वास्थ्य, मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी तथा दीपावली र छठ पर्वको पावन अवसरमा सम्पूर्ण ट्रेकिङसँग आबद्ध मेरो व्यवसायी मित्रहरू, मेरो संस्थासँग आबद्ध higher limit trek and expedition संस्थासँग आबद्ध सम्पूर्ण कर्मचारी मित्रहरू लगायत समस्त देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा लगायत सम्पूर्णमा सुख, शान्ति र समृद्धिको कामनासहित म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान पर्व विजयदशमी, शुभ दीपावली, छठ र नेपाल संवतको पावन अवसरमा नेपाली नागरिक तथा सामाजिक संस्थाहरूको छाता सङ्गठन गैर सरकारी संस्था महासङ्घ नेपालको तर्फबाट सम्पूर्ण नेपाली नागरिकहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामाजिक सङ्घ संस्थाहरू, विकास साझेदारहरू र त्यस्तै गरी नागरिक अधिकार कर्मीहरू सम्पूर्णमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाडपर्व बडा दशैं, तिहार, छठको उपलक्ष्यमा म नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको तर्फबाट सहकारी कर्मीहरू, सङ्घ संस्थामा लाग्ने सम्पूर्ण नेतृत्वदायी व्यक्तित्वहरू र शुभचिन्तकहरूमा म नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छठ पर्व र नेपाल सम्बत 1140 को सो अवसरमा सम्पूर्ण व्यवसायी मित्रहरूलाई ललितपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2076 सालको बडा दशैं र तिहार छठ पर्वको लागि सम्पूर्ण जुन आरोहीहरू, पर्यटन व्यावसायिकहरू, जुन इन्डस्ट्रीवाला साथीहरू र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विशेष गरेर नेपाल पर्वतारोहण सङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट, मेरो आफ्नो कार्य समितिको तर्फबाट सम्पूर्णलाई शुभकामना दिन चाहन्छु।
2076 सालको महान पर्वहरू विजयादशमी, शुभ दीपावली, छठ पर्व तथा नेपाल सम्बतको पावन अवसरमा नेपाल होस्टेल एसोसिएसन केन्द्रीय कार्य समिति, जिल्ला कार्य समितिहरू, उपसमितिहरू, विभिन्न विभागहरू साथै सम्पूर्ण होस्टेल व्यवसायी र मेरो व्यक्तिगत तर्फबाट नेपालभित्र तथा बाहिर रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड बडा दशैं, यसै गरी शुभ दीपावली, छठ पर्व तथा नेपाल सम्बत 1140 को शुभ अवसरमा यस रिच बहुउद्देश्य सहकारी संस्थाका सम्पूर्ण सेयरधनी महानुभावहरू, यसै गरी सञ्चालक समिति तथा यहाँ कार्यरत सबै कर्मचारी वर्गहरूमा महान चाड बडा दशैंको धेरै धेरै शुभकामना छ। साथसाथै देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि सुख, समृद्धि र शान्तिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2076 सालको बडा दशैं, शुभ दीपावली र छठको पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसायी मित्रहरू र यो निर्माण सामग्री उत्पादकहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण शुभेच्छुकहरू र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नेपाल निर्माण व्यवसायी महासङ्घको महासचिवको हैसियतले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छठ पर्व, नेपाल संवतको निर्माण व्यवसाय महासङ्घ प्रदेश नम्बर 5 को तर्फबाट सम्पूर्ण देशवासी, निर्माण व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरूप्रति र विदेशमा बस्ने नेपालीहरूप्रति यस महासङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान राष्ट्रिय पर्व विजयदशमी, दीपावली, छठ, ईद लगायतका सम्पूर्ण पर्वहरूको पावन अवसरमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ सिङ्गो यातायात व्यवसायको तर्फबाट स्वदेश तथा विदेशमा रहनुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नेपालको आर्थिक समृद्धिको नारालाई कार्यान्वयन गर्नको लागि नेपालको सडक र यातायात क्षेत्रलाई सुव्यवस्थित र मर्यादित बनाउनको लागि सबै सरकारवाला पक्षहरूको महत्त्वपूर्ण योगदान मिलोस् भन्ने पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
2076 सालको बडा दशैं, दीपावली तथा छठ पर्वको पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी, कर्मचारी, शिक्षकका साथै देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै यस Northern Light Academy of Aviation and Technology नाक र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
आउँदै गरेको बडा दशैं, शुभ दीपावली, नेपाल सम्बत, छठ सहित अन्य पर्वहरूको उपलक्ष्यमा एडमार्क एकाडेमी कलेज र मेरो व्यक्तिगत तर्फबाट आदरणीय अभिभावकज्यू, विद्यार्थी भाइबहिनीहरू, शिक्षक शिक्षिका र शुभेच्छुक सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली र छठ समेतको पावन अवसरमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, अभिभावकज्यूहरू, शिक्षक शिक्षिका साथीहरू लगायत सिङ्गो कलेज परिवारका साथै स्वदेश तथा विदेशमा समेत रहनुभई यस कलेजसँग आबद्ध रहनुभएका सम्पूर्ण सङ्घ संस्था तथा व्यक्तिहरूमा अक्सब्रिज कलेज तथा ब्राइट भिजन कलेजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नेपालीहरूको महान चाड बडा दशैं, तिहार, नेपाल सम्बत 1140 र छठ पर्वको पावन अवसरमा एलिक्सर एकाडेमी परिवारसँग आबद्ध हुनुहुने हाम्रा
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank, access to all.
यसपालिको
चाडपर्वमा
सिटी एक्सप्रेसको लखपति एक्सप्रेस, न यति न उति सिधै लखपति।
लखपति एक्सप्रेस अन्तर्गत सिटी एक्सप्रेस मनी ट्रान्सफर मार्फत रकम पठाउनुहोस् र एकजना भाग्यशालीले बम्परमा पुरै 10 लाख नगद लगायत प्रत्येक महिना एकजनाले 1 लाख, प्रत्येक हप्ता एकजनाले 10,000 नगदका साथै दैनिक 10 जनाले रु 200 को मोबाइल रिचार्ज जित्नुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, आजका लागि कार्यक्रम डेभलपमेन्ट फोरमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रममा सूचना, सल्लाह, सुझाव दिन नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझावले एकातिर हौसला मिल्नेछ भने अर्कोतिर कार्यक्रममा भएका कमी कमजोरी सुधार्न सहयोग पुग्नेछ। हामी भोलि फेरि पुनः नयाँ विषयसहित उपस्थित हुने नै छौँ।
यो कार्यक्रम तपाईंहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। डेभलपमेन्ट फोरमको आजको श्रृङ्खला यति नै। कार्यक्रमबाट सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।